ओम यं ब्रह्मा गायन्ति यं सामगादेन गदेवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव वंशे पुण्यफलं ददाति। ओम मानवभद्राः गजभुजन्तु विश्वदुदासो व्रताचिता देव सरतनो वातो मय्यं यत्र भद्रभवन्तु मानवभद्रं कर्णेभ्यं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वसिद्धि शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। भगवते नमो। ओम सरस्वती नमो। ओम गणेशाय नमः। कुमाराय नमः। रामाय नमः। श्यामाय नमः। अच्युताय नमः। ओम केशवाय नमः। ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम पत्रं पुष्पं फलं तोयं नैवेद्यं। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महापुराणको सप्तम स्कन्धको छैटौं अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। देवीको विश्वरूप दर्शन र तारकासुरको आख्यान। यसमा सोधे भूपतिले रचित नबुझी हे कृष्ण द्वैपायन, गौरी भए गिरिराजको घर पुगिन् के हेतुले जन्मन। सारा अङ्गहरू भए पतन ती साध्वी सतीका किन, देवीको परिशोकमा शिवका बस्दा भए गइकन। भन्छन् व्यास सुनेर बात नृपको धेरै प्रशंसा गरी, राजन सुन्नुहोस् कथा शिवजीको म भन्छु राम्रो गरी। देखेनन् जब काँधमा निज प्रिया साध्वी सतीको शव, गर्ने निश्चय चित्तमा दृढ गरे गर्छु तपस्या अब। रोके इन्द्रिय वेग चञ्चल अनि बाँधेर पद्मासन, आफू घोर समाधिमा डटी गरे श्री शक्तिको चिन्तन। निस्के वर्ष बिते टुटेर शिवको गहिरो समाधि जब, हाहाकार पर्यो तिनै भुवनका प्राणी डराए सब। योद्धा तारका नाम जन्मन गयो त्यही कालकामा दानव, ब्रह्माको वरले अजय खलभो देवता डराए सब। त्यसले औरसपुत्रबाट शिवको पायो र मर्ने वर, निकै उग्र समाधिमा शिव हुँदा त्यसको हरायो डर। भागे थिए डरले सबै सुरहरू देखेर त्यसको गति, सल्लाह सबले गरे कसरी यो मर्ला छिटै होला मर्ला छिटै दुर्मति। ढोगे विष्णु कहाँ पुगेर सबले निहुर्याई आफ्नो शिर, जो जो कष्ट थियो निवेदन गरे पाउँ परे ईश्वर। देवताको सुनि बिन्ती यत्न सजिलो भन्नुभयो विष्णुले, शक्तिको गर प्रार्थना सब मिली श्रद्धा भए भक्तिले। जल सङ्कट यो टरेर हरिको शिक्षा मिलेथ्यो जब, सारा देव पुगे हिमालय छिटै शङ्का नमानी तब। श्रद्धाले जप ध्यान कीर्तन गरे श्री शक्तिको पूजन, केही काल बित्यो र दर्शन दिइन् देवी खुसी भइकन। ज्योति स्वच्छ हजार सूर्य सरीको प्रत्यक्ष देखे जब, थाले गर्न सबै मिलेर तुतियो जयकार गर्दै तब। पार्यो दुर्गति तारकासुर बढी पापी छ त्यो दुर्मति, मर्ने त्यो शिवपुत्रबाट वरले त्यसले गर्यो जनखति। छैनन् त्रिशिवको हुनेछ कसरी छोरो र मर्ला खल, चिन्ताग्रस्त भयौँ सहाय नमिली सारा हरायो बल। त्यस्तो बिन्ती सुनि त्रिलोक जननी भन्छिन् दयालु बनी, गर्नु पर्दछ धैर्य धारणा अनि टर्ला विपत्ति पनि। मेरा भक्त ठुला हिमालय गिरी छन् भक्त सजना, जान्छु त्यही कुलमा यही बखतमा छोरी भई जन्मिन। गौरी नाम भई विवाह शिवले गर्नन् र छोरो भई होला षष्ठमुख नाम पुत्र उसले मार्नेछ बैरी गई। मेरो दिव्य विराट रूप मनमा सम्झेर जो राख्दछन्, पाए उत्तम सूक्ष्म रूप यति मरे मैमा सबै मिल्दछन्। मेरो दिव्य विराट रूप सुर हो, लौ हेर कस्तो छ यो, देखाइन् यसरी भनी जननीले आश्चर्य त्यो देखियो। मेरो मस्तक स्वर्ग उत्तम दुवै आँखा रवि चन्द्रमा, वायु प्राण र नाक कान विदिशा छन् वाक्य नै वेदमा। तिग्रा भूमि र विश्व नै उदर हो, नाभि छ आकाश यो, छाती ज्योतिष चक्र जान सुर हो, घाँटी महलोक हो। हो मेरो जनलोक निधार तपलोक हो सर्व मिल्ने सुख, बाहु इन्द्र र जिम्म रात दिन हुन् दहे दरायमय हुन् बुझ। हड्डी पर्वत हो नदी नद सबै मेरा नसा जल हुन्। सन्ध्या वस्त्र र चन्द्र चित्त हरिश्री रोमावली वृक्ष हुन्। त्यस्तो अद्भुत रूप बेसरी बढ्यो त्रैलोक्य शोभ्ने गरी, बल्दो अग्निशिखा उही मुख विषय देखा पर्यो राम्ररी। भूमि सागर मेघ पर्वत नदी ब्रह्माण्ड नाना थरी, देवता दानव यक्ष राक्षस तथा जीवादि जन बेसरी। देख्दैमा अतलादि लोक तनमा छन् छक्क माथि परे, धरादेखि कराल घोर मुखमा सम्पूर्ण देवता डरे। बाहु पाउ अनेक नेत्र शिरका छन् रूप धेरै थरी, लोकालोक र चन्द्र सूर्य ग्रहति नक्षत्र मेघैभरि। ठुला ताल तलाउ औ नद नदी छन् छन् छक्क लाग्ने अति, जसको मध्य र आदि अन्त नभमा देखिन्न थियो केही रति। धेरै सूर्य तथा अनेक बिजुली चम्के सरी देखिने, बल्दो बेसरी अग्निको छ मुखमा ज्वाला सफा झल्कने। डरलाग्दो अति तेजिलो स्वरूप त्यो प्रत्यक्ष देखा जब, सक्दैनौ अब भन्दा राए। तिनको बिन्ती सुनि डरे सुनमुनि मनमा विचारिकन, जस्तो शान्त स्वरूप त्यो अघि थियो उनले गरी देखेथे जब सौम्य रूपले त्रैलोक्य मोहि हुने। हेरी मात्र रहे ठुलो ठुलो उतै बोल्दै नसक्ने बने। नारी अत्यन्त राम्री सकल शरीरको तेज तेज देदीप्यमान, दीर्घाक्षी कोमलाक्षी थरी थरी तनमा रत्न शोभायमान। बल्दा छन् नेत्र राता मणि जडित मुकुट ओठ रातो भएकी, लामा बाहु र पाउ छमछम बजने पाउ जेब पहिरेकी। माला बेली चमेली विविध कुसुमको पहिरी शोभित छ कण्ठ, टल्कन्छन् हार राम्रा अलि अलि हिँड्दा बज्दछन् झुरघण्ट। तिन आँखा दिव्य मूर्ति वर असम्भव दिई अङ्कुरै पर घोर पासा, शोभित छन् आठ बार अरुण बस्छन् दिव्य शोभा प्रकाश। धप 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 तेज बल्ने मुकुटमणि जोडिन् स्वर सिंगार युत। हेर्दी ती भक्तलाई सरस नयनले हाँसी केही मुसुक। त्यस्ती प्रत्यक्ष दुर्गा जब प्रकट भइन् देवतामाथि हर्ष। आनन्द सुजबदाई स्वतन्त्र गरिलिए चित्त राखी सतर्क। देखे हो तमरो पति जननीको देवता भए निर्भय। बारम्बार गरी प्रणाम पदमा भन्थे खुसीले जय। देवीले सुरलाई निर्भय दिई हाँसेर बोली अनि पापी दर्शन दिव्यमान मनमा सौभाग्य ठुलो भनी। मेरो दिव्य विराट रूप सहसा देख्दैनन् कोही जन। मैले नै जब दिन्छु दर्शन अनि देख्छन् तपी सज्जन। पूजा वा तपदान यज्ञ जपले स्वाध्यायद्वारा पनि यस्तो दर्शन भेट्नु दुर्लभ बुझे मेरो वचन हो भनी। जीवात्मा सबमा दयाहरू क्षमा नै नित्य राख्ने गर। मेरै ध्यान र पाठ पूजन सदा गर्नु झुकाई शिर। कर्ता हुँ म भनी घमण्ड मनको त्यागेर भक्ति गरे। मिल्ला सिद्धि छिटै विज्ञादिका ज्ञानी तपस्वी तरे। धेरै तीर्थ र शुद्ध स्नानहरू छन् मेरा जहाँ मन्दिर। तर्छन् दर्शन मात्रले पनि कति भक्तादि नारी नर। केही थान बताउँदछु अब यहाँ हे देवता हो सुन। मेरो नै तप भक्ति सादर गरी बस्छन् जहाँ सज्जन। मेरो नै तप भक्ति सादर गरी बस्छन् जहाँ सज्जन। हो कोहापुर श्रेष्ठ माथुर माथुर त्यो लक्ष्मी रहन्छन् जहाँ। ज्वाला हिङ्गुलतम सतपश्रिय तुलसा छन् तेज राम्रा त्यहाँ। दुर्गा भगवती र भ्रामरी भगवती ती देवी शाकम्भरी। श्री विन्ध्याचलवासिनी जननी छन् मातान्नपूर्णेश्वरी। छन् भीमा विमला त्रिलोक जननी काञ्चीपुरी त्यो अनि। अर्को थान छ कौशिकी भगवती छन् चन्द्रभागा पनि। छन् लब्धा जननी ती नीलगिरीमा शक्ति जगत तारिणी। त्यो नेपालमा सदा सुख दिने छन् गुह्यका काली अनि। यस्तै हो तम दिव्य थानहरू छन् धेरै कति हो कति। ती सारा थलमा र तीर्थहरूमा ठुलो छ काशी अति। काशीमा सब तीर्थ पीठहरू छन् ती मुक्तिदाता उहाँ। बाँकी छैन कुनै विभूति सब छन् भागीरथी छन् जहाँ। गङ्गा स्नान सदैव गर्नु जनले वाराणसीमा अनि। हुन्छन् मुक्त अवश्य पूजन सधैँ जो गर्दछन् ती पनि। काशी क्षेत्र समान क्षेत्र र नदी कोही छैन गङ्गा सरी। जान्छन् मन्त्र सुनेर तारक सबै काशीपुरीमा परी। सोही कारण पुण्य तीर्थ अथवा वाराणसीमै पनि मेरो पूजन भक्तिले गरिरहोस् मिल्नेछ मुक्ति भनी। पूजाका विधि श्रेष्ठ छन् दुई थरी भित्री तथा बाहिरी। भित्री पूजन सम्झनु हृदयले मलाई हो मै हुँ चेतन नित्य व्यापक सधैँ आगो दबेको सरी।
चिन्छन् विज्ञ महर्षि तप गरी वा ध्यानले राम्ररी। पूजा बार पनि छ जो दुई थरी, त्यो वैदिक तान्त्रिकी। श्रद्धाले दुईमा कुनै पनि गरून् हो श्रेष्ठ त्यो सात्विकी। यो शिक्षा सुरमा दिएर सहसा अल्पिन्ती कात्यायनी। सारा देव खुसी भए अब छिटै मर्नेछ पापी भनी। यही कालपछि हिमालय सुत जन्मिन् सती पार्वती। लक्ष्मी सागरकी सुता भएपछि पैदा भए थिइन् सती। बेलामा दुईको विवाह हुनुको श्री पार्वती पुत्रको राखे षण्मुख नाम कार्तिक भनी ठुलो सुकीर्ति भयो। सेना नायक ती षडानन्द गए आफै पनि रक्षक। ठुलो प्रेम युद्ध भयो मरे असुरती जुन मुख्य तारक। श्री शम्भु विष्णु दुईले जब शक्ति पाए थाले चलाउन ती काम निकै रमाए। जो सुन्छ शक्ति महिमा दिनहुँ रमाई वैकुण्ठ मिल्छ मरि सुख शान्ति पाई। श्री शक्तिको अतुल प्रेज प्रताप जो छ त्यसको सदा स्मरणले पनि शान्ति मिल्छ। तस्मात् सदैव जननी सम्झिराख राख्नु कल्याण हुन्छ सहजै सुख शान्ति चाख्नु। इति श्रीमद्देवीभागवत सप्तम स्कन्ध समाप्तम। श्री हरे नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।